हेलो नमस्ते सबैजनालाई, स्वागत छ सरिना भ्लग्स युट्युब च्यानलमा। आज चाहिँ नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्षको 1 जनवरी छ। आशा गर्नेछु गएको दिनहरू जस्तो सुकै बिते पनि आउनेवाला दिनहरू राम्रो होस्, तपाईँहरूको भलो होस्, सधैँ राम्रो भएको सुन्न पायोस् है। तपाईँहरू पनि अरूको कुभलो कहिले नसोच्नुहोस्। आफ्नो भलो चाहने मान्छेले अरूको भलो नसोच्ने हुन्छ कोही कोही मान्छेहरू, तर तपाईँहरू पनि सबैलाई कुभलो नसोच्नुहोस्, सबैको भलो होस् भन्ने एउटा मनमा सोचाइ राख्नुहोस्। आजको मेरो भ्लग चाहिँ 10 बजीदेखि सुरु भएको छ। सोचिरहेको थिएँ बिहानै बनाउँछु भनेर है, तर भनेको जस्तो भएन। बिहानै एक्लै थियो, बच्चाहरू थियो, अनि बुढो घेवामा जानुभएको थियो। आज पनि घेवा छ हाम्रो गाउँमा चाहिँ। मेरो मम्मीको, मतलब मेरो सासु आमाको आफ्नै भाइको घेवा छ। बुढो, सासु आमा, सासु बाउ, के अरे ससुरा बाउ, उहाँहरू सबैजना घेवा जानुभएको छ। आज म पनि त्यहाँ घेवामा जाँदैछु। मैले चाहिँ अस्ति घेवामा देखाएको थियो, घेवाको देखाएको थियो, त्यो चाहिँ सानो बच्चाको 2 दिनको मात्रै देखाएको थियो, तर 2 दिनको भए पनि म एक दिन मात्रै गएको थियो। आज पनि हिजोदेखिको भिडियो बनाउने एउटा भ्लग बनाउने एउटा रहर थियो, तर जान पाइएन। आज चाहिँ रमाइलो पनि हुन्छ हाम्रो घेवातिर। हाम्रो तामाङ संस्कारमा चाहिँ मान्छे मरे पनि, मर्दाखेरि रुए पनि यो घेवामा अब रमाइलो पनि हुन्छ। लामाहरू बेसरी नाच्नुहुन्छ, तिनीहरू तपाईँहरूलाई देखाउँछु। हाम्रो गाउँको मान्छेहरूलाई चाहिँ अब सधैँ देखिरहेको हुन्छ, नौलो हुँदैन, सधैँ देखिरहेको भएर आशा गर्नेछु तपाईँहरू नौलो मान्छेहरूले मन पराइदिनु हुनेछ। म चाहिँ यहाँको आफ्नो गाउँमा के भइरहेछ तिनीहरू तपाईँहरूलाई देखाउन चाहन्छु। हामी पनि घेवामा जाने भनेर नुहाइसकेको छ। अब छोरीलाई रेडी पार्ने, छोरो त अब पछाडि छँदैछ। छोरी स्कुलबाट आएपछि उसको आजभोलि एक्जाम चलिरहेछ। उसको स्कुल सकेपछि ऊ आउँछ अनि रेडी भएर जाने हामी तिनैजना पनि। तपाईँहरू सोचिराख्नु भएको होला हाम्रो गाउँको मान्छेहरू सधैँ भिडियो बनाएर यस्तो जाबो गाउँ के देखाउन मन लाग्यो होला भनेर भन्नुहुन्छ होला। तर हाम्रो गाउँ हामीलाई मन नपर्न सके पनि, हामीलाई मन नपरे पनि अन्ताको मान्छेहरूलाई मन पर्न सक्छ। हामी पो सधैँ एकै ठाउँमा बसेर, सधैँ यही गाउँमा बसेर त्यति मन नपर्ने हुन्छ, वास्ता ख्याल नगरेको हुन्छ। तर हाम्रो यति राम्रो सुन्दर ठाउँ छ, हेर्नु त ल। अन्तातिर अब यस्तो ठाउँहरू हेर्छु भन्दा नि पाउँदैन, एकदम मरुभूमि हुन्छ है। हेर्नु त यस्तो राम्रो हरियाली छ। त्यही भएर पनि मैले भिडियो बनाएको। यो चाहिँ हाम्रो गाउँ चाहिँ कसैले पनि थाहा छैन, योभन्दा माथि गाउँ पनि छैन, यो त एकदम पछाडि परेको गाउँ हो। यहाँतिर खासै राम्रो नेटवर्कहरू पनि आउँदैन। मैले चाहिँ आजभोलि देखाउन चाहेँ कि सबैजनालाई देखाउँछु, हाम्रो पनि गाउँ यस्तो हो भनेर देखाउनको लागि पनि भिडियो बनाउँदैछु। बच्चा पनि बोकिरहेको छ पछाडि। नराम्रो नमान्नु होला। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। हाम्रो गाउँ म अहिले यतातिर मात्र देखाइरहेको छु, भोलि पर्सि सबैतिर देखाउने कोसिस गर्नेछु। अहिले त्यति माथितिर जानुपर्ने काम छैन, म भोलि पर्सि माथि मेरो गोठतिर कस्तो सिनहरू छ तिनीहरू सबै देखाउनेछु। यसलाई वेट गरिरहेको थियो, अहिलेसम्म आएको छैन। घेवामा लामाहरूले डाङ डाङ डुङ डुङ गरिसक्यो। रेडी भएर फेरि रेडी भइसक्यो, निस्किन लाग्यो छोरो। यता हेर्नु त च्याङ्बा, हेलो, के छ के छ? कुरै बोल्दैन, आँखा यस्तो तर्सेर हेर्छ। घेवा चाहिँ हो निम्ब्रे। बाबा बिजी हुन्छ कि।
अहिले चाहिँ यहाँ चाहिँ त्यो के भन्छ, घुर भन्ने हुन्छ कि, त्यो एउटा चिनो बना हुन्छ, त्यही लिन जाँदैछ लामाहरू। अहिले त्यो भित्र गएपछि एउटा त्यो ल्याउनु हुन्छ चिनो बनाएको। आब्रे भयो। अहिले पछि म त्यो चिनो ल्याउने बेलामा पनि तपाईँहरूलाई देखाउनु छु। हाम्रो तामाङ भाषाबाट चाहिँ त्यसले घुर भन्छ। हँ? अघि त अनि खुब गर्मी हुन्छ भन्थ्यो त, जाडो त हुन्छ नि। जुम गरेको खासै राम्रो देखिएन रहेछ। यहाँ बिचरा मेरो सासु आमा रोइराख्नु भएको रहेछ। उहाँको त भाइ हो नि त, आफ्नै भाइ, त्यही भएर। नाना, आमा, नाना। हजुर।
अहिले चाहिँ हामी घेवा सिद्धेर आइसक्यौँ घरमा। म चाहिँ खासै राम्रोसँग भिडियोहरू बनाउनु पाएन, छोरा बोकिरहेको थियो अनि अलिक गाह्रो पनि भयो। अनि आउँदै गर्दा चाहिँ बाटोमा भ्लग बनाउँछु भनेर सोचिरहेको थियो है। घेवाइमा मलाई चाहिँ खोजिदिएर आउनु भएको छ। अनि एक बोतल रक्सी, कति चामल अनि 50 रुपियाँ पैसाहरू के के हालेर ल्याउनु भएको छ यो सिलाउन लागि। यो अहिले सिलाएपछि देखाउनेछु। यो 7 मिटरको कपडा छ, यो झाँक्रीहरूको लागि हो। अहिले म यसलाई जामा भन्छ, अहिले पछि म देखाउनेछु तपाईँहरूलाई पनि सिलाइ सितेपछि। यसलाई अलिक धेरै समय लाग्छ, रात परिसकेको छ, 5 बज्न लागिसकेको छ। भोलि अन्त्यतिर जानुपर्ने काम छ। यो चाहिँ जसरी भए पनि भोलि 7 बजीभित्र सिताउनुपर्छ। हाम्रो चाहिँ जामा रेडी भइसकेको छ। म चाहिँ जामा लाएर देखाउँछु कस्तो भएछ, राम्रो नराम्रो। खासै लाएर हेर्नु त नहुने हो, आफैले सिलाएको के हुन्छ र है। जामा यो चाहिँ बोम्बोहरू यस्तो नाच्ने जामा हो। अलिक तल भन्दा दिदी
धामी भन्न कहाँको बोम्बो।
यो चाहिँ यस्तो हो, यो यस्तो चाहिँ यो अलिक मोजाहरू अहिले भर्खर सिलाएको भएर यस्तो हो। अहिले बनाएर राखेको अलिक त्यो नै हुन्छ। मोटो भएको मान्छे झन् यत्रो देखाएको छ। यो चाहिँ यस्तो हजुर यस्तो गरिराख्नुपर्छ। यसमा आइरन गर्न नि मिल्दैन कि यो।
होइन होइन, च्याङ्बो छोड्नु, उता जानु।
7 मिटर कपडाको जम्मा कम्मर 40लाई बनाएको अनि
हजुर, उता जानु, उता जानु, उता जानु, तपाईँ उता जानु।
दिदी र म मिलेर यस्तो गरिरहेको छु। भोलि बिहान लिन आउनुहुन्छ।
छोरो
2 घन्टा लाग्यो यसको।
छोरो छोरो छोरो, उही दुई उतै।
यो घेवाको लागि हो। हाम्रो चाहिँ यो झाँक्री लप्ताबा भन्नेहरू मऱ्यो भने यस्तोहरू त्यो गर्नुपर्छ। भोलि घेवामा त्यो गर्नको लागि रे। के चाहियो छोरोलाई? बाई बाई सबैलाई, गुड नाइट। धेरै रात परिसकेको छ, धेरै रात भइसक्यो। अब म चाहिँ भोलिको लागि रेडी हुनुपर्छ। भोलि चाहिँ मेरो यात्रा केटिएम काठमाडौँ।